Love you, thank you. Love you. सलाम।
यस्तै खुट्टा तरेर सब बादलहरू लागिरहेछ। यतातिर चाहिँ मेरो गाउँ। रक्सी खाइस्यो कि साँच्चै ढाँटेको खाइस्यो?
ढाँट्या हो न कि थाहा छैन।
हो ढाँटेको नि, त्यसो भन्न हुन्न है रक्सी खाएको भनेर पछि पुलिस आउँछ कि।
के थाहा त मलाई।
किरण डोको पल्टिन लाऊ। ओ परान्डा गयो यार साँच्चै। Hello everyone, welcome back to my channel. नमस्ते, आयु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। आज चाहिँ गाउँतिर छु म। अहिले चाहिँ गाउँमा चाहिँ मकैहरू भाँच्ने, मकैहरू भित्राउने काम छ। अनि गर्मी भनेको यस्तो गर्मी छ कि, यस्तो गर्मी छ कि यति पोल्छ घामले है। अनि त्यही भएर लामो लामो यहाँ कपडा लगाएर आएको। म चाहिँ यहाँ खेततिर आएको, किनभने चाहिँ यहाँ बाबा आमा अनि ठुलो मम्मी को को चाहिँ यहाँ मकै भाँच्न आउनु भएको छ अरे होइन। अनि यसो मकै भाँच्न आएको बेला चाहिँ काम हेल्प पनि गर्नु पर्यो, भिडियो नि बन्छ, अनि तपाईँहरूलाई पनि देखाउँछु म गाउँतिरको काम। त्यस्तै गरी अब भोलि फेरि म घरमा हुँदैन होला, भोलि कतै जान सक्छु, त्यो पनि तपाईँहरूले भिडियोमा देख्नुहुनेछ है त। अनि त्यही नै हो, भिडियोमा के के हुन्छ सबै कुराहरू म तपाईँहरूलाई देखाउँछु। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, धेरै राम्रो लाग्यो भने सेयर गरिदिनु होला, र आइडी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, र बेल आइकनलाई च्याप पटिस्न पनि नबिर्सिनु होला। यतातिर चाहिँ मेरो गाउँ क्या मिठो देखिरहेछ घाम लागेको बेला टक्क। त्यहाँदेखि यहाँसम्म मेरो गाउँ एउटै फ्रेममा देखिन्छ के, बब्बाल। हुन त आफ्नो गाउँ आफैलाई राम्रो भन्छन् होइन, मेरो ब्याकग्राउन्डमा मेरो गाउँ राम्रो भन्छन्, तर अति नै राम्रो लाग्ने, अति नै राम्रो। हाम्रो चाहिँ मकै भाँच्ने बेला भएको छैन होला, ठुलो मम्मीको भाँच्न लाग्नु भएको छ कि जस्तो लागिरहेछ। अहिले घाम फेरि यस्तो छ नि आमामा, सट्ट गाउँ पनि देखाइदिउँ न होइन। हाम्रो गाउँ योभन्दा माथि पनि गाउँ छ, त्यही नै हो। घाम चाहिँ अति नै, छाता पायो नि त। अब चाहिँ गाउँतिर गोठहरू पनि झर्छ, अनि मकैहरू भाँच्ने, दसैँ तिहार पनि आउन थाल्यो बिस्तारै बिस्तारै। अब रमाइलो पनि सुरु हुन्छ, काम पनि दुःख पनि। अब चाहिँ गाउँमा एकदम मारामार काम हुन्छ। म पनि आएँ। ए बाले नि लामो कपडा लिएर आयो भने त र। हजुर भिडियो बनाउँछु म, रक्सी खाएको मान्छेले देखान्न फेरि। फर्सी। अँ देखान्न त्यसो भए। कहाँ राख्ने हो नल? सबै कहाँ हो लग्ने त्यो? ऊ पनि के अरे मकै सबै भाँचेर भयो मकै कुनासम्म? यता आमा, ल आमा हेलो भनिदेऊ, हेलो भनिदेऊ नि तिमीले।
हेलो छोरा,
छोरा भनेर मलाई होइन के, छोराहरू छोराछोरीहरू के छ भनेर।
ओ हेलो छोराछोरीहरू के छ तिम्रो हालखबर बताइदिउ मलाई।
सलाम हानिदेऊ न आमा एकचोटि ल।
सलाम सलाम।
यस्तै खुट्टा तरेर। आमालाई देखाउनु पऱ्यो पऱ्यो भनिरहेको थिएँ, त्यही भएर।
कसले?
यता ठुल्यामा, यता बजे, उता चाहिँ बाबा हुनुहुन्छ है। घाम फेरि यस्तो घाम छ यहाँ। म नल फालिदिउँ तलतिर, हुर्राउने हो। नल पनि आजै हाल्ने हो। ए कि मादल लिएर आऊँ ठुल्यामा? मादल न स्पिकर लिएर आउँछु, बाजा टालमा नाच्ने तल ढिकमा गएर। अनि बाह्र ठुल्यामा फेरि सासु ज्वाइँ नि छुन हुन्न, अलि टाढा टाढा नाचेर हुन्छ होला। अनि ठुल्यामा? अँ एक गिलास हानेपछि हुन्छ, एक गिलास हान्ने।
मलाई नि पार चाहिन्छ।
फेरि पावर सासु ज्वाइँले चाहिँ पावर खायो भने त फेरि सासु ज्वाइँ नचिनेर छुवाछु गऱ्यो भने के हुन्छ नि फेरि। यो चाहिँ मेरो भारी, यहाँ एक भारी मकै पुऱ्याएर आउनु पऱ्यो, त्यसपछि पर छामाको पुऱ्याउनु पऱ्यो। ल बाजे चट्ट नातिलाई भारी बनाइदिनु पऱ्यो होइन बाजे?
अँ।
घाममा रक्सी खानु भएन, रक्सी खाइस्यो कि साँच्चै ढाँटेको खाइस्यो?
ढाँट्या हो नाति, थाहा छैन।
हो ढाँटेको नि, त्यसो भन्नुहुन्न है रक्सी खाएको भनेर बजे।
के थाहा त मलाई?
पुलिस आउँछ कि?
मैले थाहा छु नाति, जति भनेको हो।
त्यो ढाँटेर नि पुलिस आउँछ कि रातिमा सुत्ने बेला खाने?
दिउँसो त खान्न, यस्तो पनि त टिप्छ के नाति।
सर्लकै टिप्यो भने फेरि 9 दिन बाँचे पो बजे 9 लाख टाढा देखिन्छ र।
अनि
सत्य रक्सी लगेर गयो भने त फेरि रक्सी खाएर मर्यो भनेर रक्सी चढाउन थाल्छन् मान्छेहरूले। दिउँसोमा नखाने है बजे।
मैले कहाँ खान्छु रक्सी? रक्सी खाने भए म के के काम लाग्थेँ।
हो,
रक्सी नखाएर नि मान्छेले के के भनेका छन् भने जेसुकै भनुन्,
जेसुकै भन्नुन्, खाने भएर झन् के के भन्छन् भन्छन् होइन बजे?
खाने भएर जेसुकै के के भन्छन् के के नाति। मैले रक्सी खाएको छैन,
ल भयो कि ठोक्का मकै
नत्र रक्सी खाने हो भने यस्तो हाल गरेर ढान्थे मान्छेले।
हो त नि।
त्यही बुझ न कुरा जे जे भयो।
कुरा त्यही हो बजे, बुझे भइगयो होइन? रक्सी खाइसिनौ, खायो भने पुलिस आउँछ दिउँसोमा। ल
त्यस्तो भिडियो गरा रहेछ फेरि।
गरा छैन बजे यहाँ त।
गरा छैनस्।
ल बोकाइदिउ अब, कसरी बोक्ने हो?
त्यसो रक्सी खाएर मान्छे त पागल भइहाल्छ नि नाति।
बोलायो भने त फेरि पख पख पख, यहाँ टोपी गाह्रो।
रक्सी खाएर पागल हुन्छ मान्छे, थाहा छैन तिमीलाई र।
रक्सी खाए पागल हुन्छ। आइए ल चुप लागाइ मासुलाई थाहा गयो होला तँलाई। मकैहरू पुरै चुप लाग मासु। फुल मलाई फुल देख्यो भने फेरि लाउनु मन लागिहाल्ने। अब एक भारी चाहिँ ठुलमम्मीको पुरै छाडेर आएँ मैले घरमा। अब अर्को भारी फेरि छामाको लैदिनुपर्छ, छामाको पनि भाँच्नु रहेछ है। हाम्रो पनि थियो भाँचे चाहिँ, योभन्दा अघिल्लो भिडियोमा देख्नु भयो होला होइन। त्योमा चाहिँ म बिजी भएँ मेलातिर, बाबा मम्मीले भाँचिसक्नु भएछ क्या मकै। अनि त्यही भएर हाम्रो अहिले तत्कालको लागि भ्याइएछ, अलि पछि भाँच्ने हुन्छ। अनि अर्को कुरा के भन्दाखेरि चाहिँ मेरो बाबा आमा कि यति धेरै बुझ्नुहुन्छ कि मलाई है। म मेलामा त्यत्रो भुलेँ, उहाँहरूले काम भ्याउनु भयो। मलाई कहिले पनि यसो घरमा काम पऱ्यो तैँले गर्नुपर्छ भनेर भन्नुहुन्न कि, आफूले जानेर गऱ्यो भने गऱ्यो, नत्र उहाँहरूले बोलाउनुहुन्न पनि काम गर्न जाऊँ भनेर। किनकि ऊ आफ्नै ठाउँमा बिजी छ, उसको काम हुन्छ भन्ने तरिकाले मेरो बाबा आमाले कहिले पनि मलाई बोलाउनुहुन्न। अनि जो कसैले पनि यो भारी बोक्ने काम मैले खासै गर्दैन होइन, यो कामहरूमा पनि बोलाउनुहुन्न क्या। अनि त्यो नबोलाउँदाखेरि म आफै जानेर आउनुपर्छ, म आफै जानेर गर्नुपर्छ, काम त गर्नुपऱ्यो। मैले अब धेरै नसके पनि मेरो एउटा काम भ्याएर पनि अलिकति एक दुई भारी हेल्प गरेँ भने यस्तो घाममा सहयोग हुन्छ नि त, कति गाह्रो भइरहेको हुन्छ हामीलाई पनि। अनि त्यही भएर म आफै आउने हो। तर खासै मेरो बाबा आमाले मलाई काम गर्न जाने यताबाट भनेर बोलाउनुहुन्न क्या। अनि मेरो आमालाई चाहिँ देख्नुभयो होला, लास्ट कमेडी हुनुहुन्छ होइन। मैले आमालाई देखाएँ, आमा पनि अस्ति भर्खर आउनुभयो ढोरपाटनदेखि। नबोकेको बानी यो यस्तो दुख्छ नि, पसिनाको त कुरै छोडौँ, घामको नि कुरै छोडौँ। यो फुल चाहिँ म बाबा आमालाई I love you भन्न दिन्छु, के भन्नुहुन्छ है त। ल आमा यो सामान आउनु पऱ्यो यहाँ, आउनु क्या, आउनु नजिक आउनु न, आउनु न, कस्तो आउनु क्या, ल आउनु बा। I love you बुढा भन्ने के जिन्दगीमा नभनेको पोहोर साल I love you भन्न लगाएँ, अहिले चाहिँ यसो भनौँ न, ओहो कपित भ्लग्सको आमा त यस्तो फ्रेङ्कली बोल्ने क्या रमाइलो रहेछ। होइन होइन, पहिला I love you भन नि, ल I love you बुढा भन्न क्या आमा। कहिले भन्छौ र? जन्मेदेखि बिहा गरेदेखि फर्स्ट टाइम पोहोर होला भनेको, त्यही पनि मैले लगाएर अहिले अर्को साल लागिसक्यो। ल ल ल ल आमा ल।
I love you, बुढा। Thank you.
बल्ल ए अझ घुँडा टेकेर दिनुपर्ने आमाले त्यो भएन के, घुँडा टेकेर आमाले आमाको पालो, हाम्रो आमा भुँडीले फेरि हुन्न होला, भुँडी लागेर घुँडा टेकेर दिन्छु आमा। ल आमाले बाले, ल बाले।
I love you बुढी। Thank you.
दामी, बल्ल बल्ल पो मिल्यो त अनि।
मेरो बुढो I love you.
त्यस्तो हो। आज त लभ you love you धेरै गएको छ, अघि पछि पुरा यी आइज आइज भना भन्नु। ए त्यही भनेर टिपेर लिँदा मैले। ल यो नलहरू झार्दै गर्नु, म एक भारी लिएर आउँछु र यहाँको मकै लिन आउँछु। कति ढेर छ अब यहाँको?
छ बाटो म त जालु गएको छैन, 7 बारी हुन्छ।
ए म छामाको एक भारी त्यहाँ धेरै छ अरे, म लिएर आउँछु।
लौके।
त्यो फुल राख्नुपर्छ है। डह्रो रमाइलो त्यो छ फर्सीहरू के धेरै लोकल फर्सी अर्ग्यानिक गाउँको भयो। मकैको यो पातले यस्तो नराम्रो काट्छ नि, त्यही भएर चाहिँ लामो लगाउनु पर्छ क्या। स्वात्त साह्रो पुरै चरेर आएर पसिनासँग यस्तो गाह्रो हुन्छ। आजको मौसम पनि यस्तो दामी छ, दामी। सब बादलहरू लागिरहेछ माथि माथि, घाम लागेर। यहाँ छामाले नल हाल्दै रुखमा भाइले दिने। हाम्रोतिर चाहिँ यस्तो बनाउँछ कि सुलीलाई चाहिँ माथि घाँस राखेर खेतमा राख्ने हो। पछि घाँस सक्यो भने घर लगेर भैँसीलाई खुवाउनु पर्छ फेरि। ओ माल्दै माल्दै, म चाहिँ यहाँ मकै ठोक्का मकै बनाउँदैछु है। डोकोमा भारी बनाएर लगेर जानुपर्छ, घाम त्यस्तै छ। अब दुई भाइ लगेर जान्छौँ, सामान चाहिँ अहिले लिएर आउँछन्। किरण डोको पल्टिन लाऊ, डोको पल्टिन लाऊ के। डोको पल्टिसक्यो यार। किरण खै भारी बोकेर टाउको दुखायो होला, गाउँबाट भागिदिउँ जस्तो लाग्दैन? आयोमा ढलो ढलो डोको ढलो सिधा गराइन। ए छोड छोड मलाई गयो बरान्डामा मरे मरे बा। ओ पानी लिएन बाँकी हाल्छ यार बोडी देखाउँदा। ओ परान्डा गयो यार साँच्चै यस्तो गाह्रो हुने काम। अब विदेश जाऊँ भने भिजा लाग्दैन यार, गाउँमा बसेर दुःख छ, विदेशमा झन् दुःख होला नि। आयो कहाँ राख्ने त्यहाँ अटाइन भने? ए
मभन्दा कान्छी भनिदिउले हिँड।
अब त यो रुखहरू सबै काटिदिनु पऱ्यो अगाडि झ्याम्टाहरू। यहाँ गाउँ छेकिने भयो क्या फोटोसोटो खिच्ने बेला, त्यही भएर। दामी देखिन्छ हाम्रो गाउँ, टक्क मकै राखेर फोटोसोटो खिचियो होइन। अहिले उहाँ उमा देखाइदिउँला म अँध्यारो, उहाँ अँध्यारोमा के घरमा ए घाममा देखिन्न के, यस्तो यहाँबाट यस्तो देखिन्छ गाउँ।
ए म त आँखा नि देख्दैन।
ल बोजेर बोको पहिला, मेरो भारी त्यहाँ ठुलो छ बिचमा।
उचालिदिन्छु भन्छु नाति उचालिदिनु।
चिसो पानी ल्यायो ठुलामा बस्छु है म, सक्दैन होला। खै यहाँ बगाइदियो त्यसलाई चाहिँ बाह्र आमालाई। ल आमाको पावर छ क्या बा भन्दा नि, होइन बा? जरक्कै बोक्छन् र अहिले मेरो आमाले त भुरी लाएर हेर त। फेरि माया त बाबाकै हो नि, बाबाले आफूले त्यस्तो ठोक्का हालेर आमालाई त्यही गोराइट बोक भयो भनेर। ल हिँड। त्यो चाहिँ गाउँ यहाँ फारेर पुरा क्लियर गरियो कि गाउँ देखाउनलाई।
अब चाहिँ 4 बज्न थाल्यो, काम पनि भ्याइयो है मकैसकै बोकेर। अनि thank you so much सबैजनालाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, अझ धेरै राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्यापटेसम्म नबिर्सिनु होला है त। गाउँतिर काम यस्तै हो, अब कामहरू सुरु हुन थाल्यो, मकैहरू भाँच्न सुरु भइसक्यो। अब सास बढ्यो, अब म पनि शरीर नुहाउँछु अनि त्यसपछि यो भिडियोलाई एडिट गर्नुपर्ने छ, अपलोड गर्नुपर्ने छ है त। आजको लागि यति नै, भोलि अर्को भिडियोमा भेट्नेछौँ। भोलि के के हुनेछ म तपाईँहरूलाई देखाउँछु। सबैजनालाई धेरै माया, खुसी रहनुहोला, सुखी रहनुहोला, आफ्नो अनि आफ्नो फ्यामिलीको ख्याल राख्नुहोला है त।